ढङ्गे मुई देखाएर हल्लिने क्या। बालेन शाह देश छोड भन्ने कहिले, सुदन गुरुङ भएन भन्ने, एउटा फेरि त्यो आइमाईकै यहाँ दिने। म अब दुई चारजना केटालाई ब्राखहरू खोल्दैन यसको यहाँ दिने कि ट्यापेर लगाइदिने क्या। Balen Shah, Sudan Gurung is the great मान्छेहरू।
ओहो।
केही
अहिले ठ्याक्कै बालेन्द्र शाह देशको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ, के छ तपाईँको विचार, सोच, यो पुस्तालाई के छ आशीर्वाद?
अब यो नयाँ जेनेरेसनलाई म पनि टिनेजर जस्तै मान्छे हो होइन, म 54 वर्ष पुगिसकेँ, त्यही पनि म टिनेजर्स हो। मलाई राजनीतिमा पहिलादेखि चित्त नबुझेको कुरा अहिले केही बुझ्ला कि भन्ने मेरो आशा होइन। Balen Shah, Sudan Gurung is the great मान्छेहरू।
ओहो।
केही समय त गाह्रो हुन्छ नि यार, हुँदैन?
हुन्छ।
यत्रो चाहिँ चोरहरूले खाइरहेको छ दुनियाँ गरेर, सब कुराहरू टाइमिङमा सेट गर्नलाई गाह्रो हुँदैन? जनताले बुझ्नु पर्यो नि। बालेन शाह देश चोर भन्ने कहिले, सुदन गुरुङ भएन भन्ने, त्यसको बाउबाजेले चाहिँ हिजोसम्म घुस खाइरहेको दुनियाँ गरिरहेको चाहिँ सहन नहुने। यो काङ्ग्रेस एमाले सेमाले यो सबै बियर खाने भाउ, यतातिर पनि अफिसहरूतिर क्या बियर खाने, राति राति यहाँ पैसा उठाउने दुनियाँ गर्ने। ल अब त्यो खान नपाएर हो कि यतातिर जताततै काठमाडौँ नेपालैभरि त्यस्ता त्यस्ता चोरहरू आउने क्या, न यो न पढ्या न लेख्या न के। बालेन शाह त एकदम ग्रेट छ नि। बालेन शाहले बिस्तारै देश बनाउँदै जान्छ, राम्रो हुन्छ। अहिलेको न्यू जेनेरेसन एजुकेटेड छन्, हाई एजुकेटेड मान्छे आउनुपर्छ होइन। खानी नखानीको उसले नै भोलि उसलाई हामीले सजाय दिइहाल्छौँ। पहिलाको जस्तो त छैन नि, अब त जनताले पनि थाहा पाइसक्यो नि त होइन। त्यस कारणले सुदन जस्तो अब गृहमन्त्री होइन, होम मिनिस्टर त्यस्तो मान्छे, अब प्राइम मिनिस्टर त्यस्तो बालेन शाह यस्तो आउनु त देशको लागि भाग्यको कुरा हो, एकदम भाग्यमानी हो हामी।
होइन, यो कसरी तपाईँले सपोर्टले बोलिराख्नु भएको छ? काङ्ग्रेसका नेता अर्थात् सभापतिले भन्नुहुन्थ्यो क्या, अहिलेको सरकार भनेको ब्रोको सरकार हो, यसो दुई चारजना भेटुने हानिदिउँ बरो, ठोकिदिउँ बरो, उठाइदिउँ बरो भन्ने शैलीमा छ भन्छन्। कतै तपाईँ ब्रोको शैलीमा सपोर्ट त गर्नुभएको छैन?
होइन, त्यसलाई नै हान्नै पर्ने हो नि। कुन चाहिँ अरे त्यसको नाम?
गगन थापा।
त्यो गगन थापा भनेको को त्यो? चोक चोकमा बस्ने, चिया खाने अनि गफ गर्ने।
काङ्ग्रेसको सभापति।
मुजी भत्ता फेरि हेर है भाइ, म आउनु पऱ्यो भने हेर थापाजी मलाई हेर है, म त यसै पनि बाबाजी हो, दिमाग खराब। त मभन्दा अघि जन्म्या कि तँभन्दा अघि म जन्म्या? मेरो कानुन नियम हामीले सब पञ्चायत शासनदेखि भोगेर आजसम्म आएका छ।
अहिले
यसले भनेर हुन्छ? होइन, यो चोर हो, यसले खान नपाएर यस्तो कुरा गरे हो।
अहिलेको सरकार ब्रोको सरकार हो?
होइन, ग्रेट सरकार, त्यसको सरकार चाहिँ ब्रो सरकार हो।
कसरी हिजो राणासँग लडेको काङ्ग्रेस ब्रो हुन्छ?
राणासित लड्यो भनेर हुन्छ त? यत्र लड्नु त्यसले राणाले मुजी लाखा भनेर छोडिदिएको यो मुजी भत्वाहरूलाई। के चिज गर्ने, सधैँ गर्ने, मगन्ती चोर खातेहरू थाहा छैन। उनीहरू त इन्डियातिर टङ्ग सम्पत्ति लिएर गयो, रिल्याक्स भयो नि। त्यो काङ्ग्रेस भनेको खोइ, काङ्ग्रेसले के गर्यो त? मेरो खुट ल्याउनु मुजी के गर्नु? एमाले के मुजी खुट ल्यायो मुजी के गर्यो त यत्रो वर्ष दिएर के गर्यो भने?
होइन, अलिक सभ्य बोल्नुहोस् न बाबाजी, तपाईँ त बाबाजी हो।
यत्र सभ्य बोल्नु मुजी, सभ्य देश भए पो सभ्य बोल्नु भने मुजीलाई ठाम ठाम त्यसकी आमालाई भोज्नु पर्ने क्या।
होइन, त्यस्तो नबोल्नु नि बाबाजी, तपाईँ भनेको सबै सांसारिक मोह
के किन नबोल्ने भने पत्रकारजी तपाईँ सोच्नु, तपाईँ पनि त त्यो ठाउँमा गएर आउनुभयो होइन, तपाईँले के दियो त काङ्ग्रेस र एमाले?
होइन, तपाईँ सांसारिक मोह त्यागेर बसेको मान्छे।
सांसारिक मोह त्यागेन, धर्ममा वृद्ध गर्ने यिनीहरू, क्रिस्चियन छिराउने यिनीहरू, राजनीतिमा पनि त्यही हो। यिनीहरूले गर्दा चर्च कति भए, विभिन्न धर्म आए यहाँ, धर्मविद् बिना एकदम बवाल गर्ने।
होइन, क्रिस्चियनको विरोध गर्नुभन्दा अगाडि हिजो चार जात 36 वर्ण सम्पूर्ण जाति धर्म जाति संस्कृतिको सम्मानको साथ स्वीकारेर बसेको राजाले स्वीकारेको देश होइन यो। तपाईँहरू अहिले होइन धर्मको नाममा
राजा चार जात 36 वर्ण भनेको तामाङ, राई, लिम्बू, छेत्री, बाहुन हो, अरू कुरा धेरै गर्नु पर्दैन। नेवार हो, अरू कुरा गर्नु पर्दैन। धर्म भनेको सनातन हो, धर्म एउटै हुन्छ, सनातनमै बसिरहन्छ। तर चार जात 36 वर्ण भनेको तपाईँ हामीलाई भनेको क्या बाहुन छेत्रीहरूलाई, त्यो वर्ण भनेको वर्ण के अनुहार।
होइन, धर्मको नाममा विरोध गरिराख्नु भएको छ नि।
धर्मको नाममा किन विरोध गर्दिनँ त म? म आफ्नो सनातनमा बाँच्ने मान्छे धना चाहिँ म गर्दिनँ। कोही ओम शान्ति भनेको छ, कोही अब के अरे त्यो अहिले के के सच्चाइ भनेको छ, कोही के भनेर आएको छ।
सच्चाइ।
मैले गएर गु हगेर, म त छोट्टा भएको छु भाइ, गु हगेर हातमा लगाएर मुखैभरि दल दिन्छु म त। फेरि खतरा छु, मैले गरेर देखाइदिने मान्छे हो फेरि। एक त फेरि त्यहाँ माथि पहिलाको अब नसाबाज मान्छे हो म, मलाई त अब आफू सुध्रेको अहिले त जनताले मान्नुपर्छ। साथीभाइले पनि त सुध्रेछस् राम्रो भयो, नत्र त गएर सिधै मान्छेलाई एट्याक हान्थेँ मैले। के भाइ पहिला
यत्तिको अहिले जुन शब्द बोलिराख्नु भएको छ यो सुध्रिएको बोली हो?
सुध्रेको त हो नि।
योभन्दा पहिला कस्तो थियो होला?
योभन्दा पहिला त अब तपाईँको छोडिदिनु न, पुरा किचड हो, किचड। म त किचड किचड भने काम नलाग्ने क्या, गनाउने पुरा ढुस ढुस क्या।
किचड भनेको? तपाईँ गनाउने थियो पहिला,
अहिले त म सभ्य, अलिअलि सभ्य भएको छु नि भाइ।
किन बिहे गरेपछि सभ्य हुनुभयो कि?
बिहे गरेपछि त सभ्य हुनु पऱ्यो होइन, हजुर सजुर दिनु पऱ्यो नि खातेहरूलाई होइन। यत्र मुई दिनु मुई लुवा त खुवाएको मुजी चोरहरू क्या,
बिहे गरेपछि साँच्चै
चोरै चोर, चोरै चोर आउने क्या, संसारै चोरहरू क्या, विकट चोरहरू क्या। एउटा आउने एउटा फेरि त्यो आइमै कि यहाँ यहाँ दिने। म अब दुई चारजना केटालाई ब्रा खोल्दैन यसको यहाँ दिने कि ट्यापेर लगाइदिने क्या, ढाङ्गे मुजी देखाएर हल्लिने क्या। आइमाईले नाङ्गे बनाइदिनु मजा आउँछ नि। म उहिले त होइन त गरिदिन्छु, म तनाव छु। बालेन साथी हेर्नुहोस्, तपाईँलाई उहाँलाई चाहिँ एउटा सिचुएसन म दिन्छु। रोडमा आएर कराउने होइन, गृहमन्त्रीजीलाई पनि म यही भन्छु, रोडमा कराउने होइन, म तिमीसँग अफिसमा डाइरेक्ट भेट्छु, बस यो भन्नु पर्यो क्या। उहाँकै अफिसमा गएर भेट्ने, के छ जनताको दुःखदायी उहाँले बुझ्नु पर्यो होइन। थिचोमिचोमा परेको छ कि दुःखमा परेको छ कि हेर्नु पर्यो होइन। अब बालेन साथीले पनि त्यही गर्नु पर्यो, यानि कि यहाँ देखाउने उहाँ देखाउने त्यस्तो होइन क्या, अलि स्ट्रिक्ट हुनु पर्यो नि। दुई चारजना गुन्डा लाएर मधेसी गुन्डा ल्याइदिने हो कि बाटामा बस्नेलाई पुरा उठाइदिनलाई होइन, डर दिदिने न माफियाले मारिदिएपछि के अन्त त अब ए दिदिने के पञ्च शासन जस्तो। चार पाँचजना बसेर एक ठाउँमा चोकमा कुरा गऱ्यो भने आर्मी आउने ड्याङ्ग ड्याङ्ग हान्ने भाग्गा भागेर हाँडीको छोरो सब फरार होइन, रन्डीका भए छ्या छोरा, त्यस्तै गर्नुपर्ने क्या। त्यही भएर बालेन शाहलाई 5जना 10जना एक चोकमा बसेर कुरा गर्छ भने तुरुन्त त्यो के के कुरा गर्यो त्यो सिआइडी लगाइहाल्नु पर्यो। गृहमन्त्रीलाई पनि त्यही भन्छु म होइन। कुनै चिया पसलमा पनि 10जना बसेर कुरा गरिरहेको छ भने त्यहाँ राजनीतिक कुरा भएर राजनीतिकै बिगार्ने यिनीहरू नै हो होइन। यस्ता केस लाउनु पर्यो। अनि अरू कुरा यो जति पनि स्त्रीहरू अहिले जति पनि नङ्गासङ्गा आउँछन् यिनीहरूलाई चाहिँ तुरुन्तै अब बेबी लन्च बनाउनु हो कि। अब अहिले भालुहरू पनि युट्युबमा धेरै आइरहेछन् होइन, छिक्क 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 धेरै आइरहेछन्, क्वाच क्वाच गरेर होइन। त्यस्ता भालुहरूलाई पनि लगेर चाहिँ ठेकाउनु लाउनु पर्यो। अब हाम्रो सिपाही भाइहरू पनि खर्रिरहनु भएको छ होइन, यहाँ ब्यारेकमा बसेर स्वास्नी नपाएर यस्ता टिकटकैनीहरूलाई समात्दै लग्दै हजुर गोदाउनु पऱ्यो क्या, अलि छिराइदिएपछि ठिक हुन्छ। अरू कुरा त्यही हो।
होइन यस्तो
मैले जाने I'm rough, I'm educated but I don't speak English.
होइन, बिहे गरेपछि त झन् धेरै छाडा बोल्नुभयो त तपाईँ।
बोल्नुपर्छ।
अहिले कहाँ हुनुहुन्छ साँच्ची?
उहाँ विदेशमा हुनुहुन्छ, आउनु भएको थियो, फेरि गइहाल्नुहुन्छ।
नेपाल आउनु भएको छ भन्ने हल्ला थियो। तपाईँ जानुहुन्न अमेरिका?
म के जानु, म आफै अमेरिकन अनि यत्र जानु।
किन छाला मिल्दै हो भन्दैमा अमेरिकी हुन्छ त?
छाडा बोल्ने अमेरिकन सिकाएकै शिक्षा त्यस्तो, झाँट खाने इङ्ग्लिस पढ्नु पऱ्यो त। हेलो गुड मर्निङ या गाई पाल्नु सट्टा मुजी कुकुर पाल्ने, कुकुर मुजी चटनी, यत्र आउनु मुजी नेपाली कहाँ गर्नु, झाँटको नेपाली मुजी चोर मुजी खाते चोर खाते।
यो सुदन गुरुङ र बालेन शाहलाई भन्नुभयो, रवि लामिछानेलाई कसरी चिन्नुहुन्छ?
रवि लामिछानेलाई पनि के भन्ने, छाम्दै मात्रै हिँड्ने, केही हुनु पऱ्यो नि त। खालि बा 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 करायो माइकमा दुईवटा दियो वा दियो, के हुनु मुजी, के न के मुजी टुप्पो नउधोको। अब उहाँ के पार्टी रे, अब उहाँ चाहिँ के हुनुहुन्छ अरे?
राष्ट्रिय स्वतन्त्र पार्टी सभापति,
सभापति। के को सभापति?
पार्टीको रवि बालेनभन्दा पनि ठुलो रे, तपाईँले जसको सपोर्ट गर्नुहुन्छ नि उहाँभन्दा पनि ठुलो।
पार्टीको सभापति। उहाँको चाहिँ अनि ठुलो भएपछि अनि त्यो दो बाटोमा यसरी जनता कराउने, दुई चारजना माफिया मुसलमान ल्याएर भुट्नु सक्दैन, रोडमा हल्ला गराउने
ए जनतालाई मार्नु पऱ्यो होइन? तपाईँ त धर्मगुरु हुनुहुन्छ, जनतालाई मार्ने भन्नुहुन्छ
हो। धर्म शङ्कराचार्यले मान्छे मारेर खाँद लगाइदिएको थियो क्या, कुरा बुझ्नु भएको थियो?
कहाँ?
यो कुरा धर्मको कुरा यो हो। जब धर्म विरुद्ध देशमा नराम्रो कुरा हुने बित्तिकै त्यसलाई फडानी गर्ने हो।
शङ्करा
यहाँ धार उम्रियो भने फडानी गर्ने हो। टाइम्स अफ नेपाल इन्डिया भन्ने थाहा छ नि, गुरु शङ्कराचार्यले मान्छे मारेर अन्डरग्राउन्ड गरिदियो अरे। ल उहिलेको,
अहिलेको शङ्कराचार्य, ए अहिलेको चाहिँ कुन चाहिँ शङ्कराचार्य?
अहिलेको चाहिँ कुन चाहिँ अब दाल भात खानेहरू आउने क्या, ऊ बेलाको धर्म विरुद्ध लड्यो भनेर त्यस्तो गरेको क्या उसले।
बाबाजी तपाईँ त धर्मगुरु हुनुहुन्छ, धर्मगुरुले संरक्षण गर्नुपर्ने, झन् समाज उत्तेजित बनाएको जस्तो नारीहरूलाई, चेलीहरूलाई, युवतीलाई चाहिँ अलि अपशब्द बोल्नु भएन?
होइन भने यो बोल्नै पर्ने। अब बिहान फेसबुक हेरेँ म, यसो दिदीबहिनी कोही आफ्नो भन्दासँग यसो फेसबुक हेरौँ भने आइहाल्ने गैरी खेतमा अरे, यात्रा गैरी खेत 5जना सिपाही लगाएपछि गैरी खेतमा तिरे दिने खालको गीत भयो। बुढी पनि यो दिने, मलाई त फेरि म त्यस्तै छु क्या अलिकति होइन, जङ्गी पारा छु नि, बुढी पनि नछोड्ने हो म त।
साँच्चै अलि यो सरकारले सुकुम्बासीमाथि अत्याचार गर्यो भन्छ नि, के छ गुरु तपाईँको?
खतरा हो म त। सुकुम्बासी एमालेको पार्टी सबै त्यहाँ सुकुम्बासी दिएको थियो, अहिले दिएन। त्यसपछि हुकुमबासी यहाँ यहाँ तिलहरी लाउने, उनी बाला लाउने, यहाँ दिने, बाइक चढ्ने।
होइन, विवाहितले तिलली नलगाएर के लगाउने त?
के सुकुम्बासी विवाहितको कुरा गरेर हुन्छ होइन?
विवाहित युवतीले होइन, विवाहित
विवाहित भयो भने सुकुम्बासी सुकुम्बासी हुन्छ भने सुकुम्बासी कस्तो हुन्छ? थाङ्ना हुन्छ, भाँडाकुँडा चिन्डा मान्डा हुन्छ, त्यो जस्ताको घर हुन्छ, बिहान खाए बेलुका के खाउँ भन्नेलाई सुकुम्बासे भन्छ। सुकुम्बासे सुकेको बास भएको कारणले सुकुम्बासे। खोइ अर्थ बुझ्या? यहाँ त मुजी सबै हुकुमबासी, मुजी बाइक चढ्ने, गाडी पनि यहाँ दिने, फेरि ब्राउन डिलर मुजी सब चोर हो, लहर्नु बालेनजी यो सब ब्राउन सुगर टिटी बेच्नेहरू हो।
घर पनि चार तले
यो सुकुम्बासे जम्मा त्यहाँ खोज्यो भने 100मा 10% सुकुम्बासी होला, अरू सब टिटी बेच्ने, गाँजा बेच्ने, चरेस बेच्ने, भाङ बेच्ने, ब्राउन बेच्ने, दुनियाँ 2 नम्बर धन्दा गर्ने मात्रै हो यो सुकुम्बासी।
होइन, यसरी अरूलाई आरोप नलगाउनुहोस् न।
किन आरोप नलाउने? मै अब सुकुम्बासी साथीहरू कैयौँ थिए, कैयौँ ट्याप बेच्ने, कैयौँ के बेच्ने, कहाँ गयो सुकुम्बासी कुरा गर्ने? मेपीको सुकुम्बासी कुरा गर्ने कि सामाकोसीको सुकुम्बासी कुरा गर्ने कि कहाँको कुरा गर्ने भने?
बाबाजी, हजुरले नि पहिला नसा गर्छु भन्नुहुन्थ्यो, त्यही भएर हजुरले नि उनीहरूसँगै लिने गर्नुभएको थियो।
हो, त्यही भएर त मलाई थाहा भएको नि। मैले पहिले उहीँसँग लिन्थेँ नाइट्रोसन जाने, म सुकुम्बासी किन्न कहाँ कहाँ थाहा छ, सिनामङ्गल जाने ट्याप किन्नलाई उहाँसम्म। अनि एउटा साथी ब्राउन खान्थ्यो, त्यो बेलामा ब्राउन लिन जाने त्यहाँ सुकुम्बासीहरूलाई धनी मान्छेले चाहिँ त्यो सुकुम्बासी भनेर उसले त्यो कहाँ तिमी बस, ऊ चाहिँ अन्त्य घर बनाउने, त्यहाँ आउने, यसो माथिल्लो तल्ला घर बनाए जस्तो गर्ने, अनि सुकुम्बासी भने उनीहरूलाई बेच्न दिँदो रहेछ। भन्नुको यो कारोबार हुन्छ यिनीहरूमा, प्रत्येक सुकुम्बासीमा यो कारोबार हुन्छ नै।
यो त तपाईँले लगाउनु भएको आरोप। अब
के को आरोप? प्रमाण ल्याइदिउँ भने के गर्ने त? प्रमाण ल्याइदिउँ भने के गर्ने भने यत्र पक्राउ गर्छ यी उनी आफै घुस खानलाई ठिक्क छ।
पक्राउ गर्ने जो तपाईँले प्रमाण ल्याइ।
पुलिस बनाएर मलाई देखा न, म गएर समातेर ल्याउँछु कि ल्याउँदैन डाइरेक्ट।
साँच्चै तपाईँ पुलिस भयो भने कुन तहमा जानुहुन्छ?
म पुलिस भयो भने म ठुलै तहमा जान्छु, ठुलै तहमा गयो भने मान्छे रातारात गायब गायब हो मेरो अर्थ।
हल्दार कि इन्सपेक्टर?
म यस्तो हल्लार फल्लार जाँदैन, म आइजिपी हो सिधै।
आइजिपी त भन्नु मिल्दैन, सिधै।
हल्लारले के गर्ने? हल्लाइरहने, माथिको कुरा सुन्ने अनि आफू हल्लिरहने, इन्सपेक्टर गर्ने ए निशाना बनाइरहने। आइजिपी भयो अनि ल म जस्तो मान्छे धर्म आर्मी पुलिसमा जागिर खाइनँ। म पुलिसमा जागिर खाइदिए भए मधेसीको एउटा गन लिएर आउने पहिला, आफू राखिरहने, त्यसलाई समात्ने, टक्क लाएर ल भाग भाइ, दुई ब्राउन स्राउन समाते हुन्छ नि, ल भाइ भाइ भाग तँलाई छुट्यो भन्ने एकान्तमा लाने समातेर, अनि त्यो त्यस्तो ल हान हवाई फायर गर भन्ने, उसले हवाई फायर गर्छ नि, गरेन भने तँलाई हानिदिन्छु भन्ने, उसले हवाई फायर गर्छ, आफूले त्यसलाई ड्याङ्गा जान्छ, दोडो भिडुन्दामा मऱ्यो, ब्राउन सुगर त्यहाँ पोका फालिदिने। मुजी जनता त्यत्तिकै परिगयो, लाइफ ड्यामेज पारिदिन्थ्यो। हेर्नु सुदन गुरुङ, म त्यस्तो मान्छे हो, तपाईँलाई अझ तपाईँ उमेर पुग्नु भएको छैन, मसँग सिक्नु, राजनीतिक म सिकाइदिन्छु। जनता चोर हो, कहिले पनि सोझो हुँदैन। तपाईँले जतिसुकै राम्रो गरे पनि हिँड्दैन, भोलि बिग सिक हालेर मार्दैला, अस्ति काँटा हालेर माऱ्यो भने हावा हो कि है के हो, माछा काँडा भन्थ्यो।
माछाको काँडा
अब कुन दिन खानामा फेरि जुस सुसमा तपाईँ एकदम स्ट्यान्डर्ड बन्ने, बोल्ने होइन मान्छेसँग, पछाडि हात राख्ने, दिने। केपी ओली चोर नपढ्या चोरले त त्यस्तो गर्नु सक्छ भने तपाईँले गर्नु सक्दैन। गुरुङ भएर एउटा के भने रे, के भने खुरान्देलाई भन्नु सक्नुहुन्न। गुरुङको प्रथा त्यो हो नि त, रात जमाउनु पऱ्यो नि त, गुरुङले सही र सत्य कुरा हुनु पऱ्यो नि त। तामाङ राई लिम्बू सोझो हुन्छ भनेको अर्थ के हो त? सोझो हुन्छ भने होइन त, उनीहरू सोझोमा सोझो सत्य हिँड्नु पऱ्यो नि त।
हो।
त सुकुम्बासी भएर झुट बोल्छस्, तेरो घर यत्रो रहेछ, ल यो घर सरले ल यहाँ बस्ने कि अब त गइहाल्ने भन्ने हो। त्यो सम्पत्ति खोजेर अर्को सुकुम्बासीलाई दिनु पऱ्यो, नभएको सुकुम्बासीलाई दिने होइन, दिनु पऱ्यो नि त।
तर अहिले त सरकारले सबै सुकुम्बासीको घर पनि भत्काइदियो अरे क्या, असली सक्कली नक्कली ओरिजिनल सबैको भत्काइदियो,
हो त्यो किनभने उहाँलाई थाहा छ नि त, चोर छ यहाँ, डाका छ यहाँ, भित्र यो पतुर छ यहाँ, यहाँ बेस्या वृद्ध हुन्छ, यहाँ ब्राउन बेच्छ, यहाँ ढक्का बेच्छ, यिनले गर्दा भोट हाल्छ, त्यसलाई जिताउँछ, चोरहरू जिताउने, पैसा लुकाउने, डाकाहरू चाहिँ छवेहरू बस्ने ठाउँ यिनीहरूले गर्दा हो भनेर त हो नि। तपाईँले मैले खोइ त मैले भोटै हाल्न जान्दैन, किन हाल्ने?
भोट हाल्नु भएन। अनि किन रवि र बालेन सुदनलाई सपोर्ट गर्नुभएको त?
त्यो त मेरो देशमा आएको मान्छे भएर नि,
तपाईँ पहिला आयो कि उनीहरू पहिला?
म पहिला ऊभन्दा जन्मेर आएको, के भन्नु छ?
ओलीभन्दा जेठो तपाईँ कि ओली जेठो?
ओलीसँग कुरा नगर्नु, त्यो मुजी कहाँको खोरबासीहरूको कुरा गर्ने,
ओलीको नामै लिनुहुन्न।
मलाई त रिस उठेर आउँछ।
त्यसले गर्दा म जोगी भएको। त्यसले कल कारखाना खोलेन, अफिस काहीँ जागिर खान पाएन भने जस्तो, तलब राम्रो भएन, कानुन नियम थिचोमिचो गर्ने उसैको मान्छेलाई, त्यसले गर्दा म बाबा भएको।
अनि तपाईँ त कलाकार हुनुहुन्थ्यो त,
कलाकार भए पनि मैले कलाकारमा पनि थिचोमिचो बिग्यो, तर थिचोमिचो भने
कि कला बिकेन तपाईँको बजारमा? एमाले थिच्यो अनि जोगी हुनुभयो। अहिले फेरि सुध्रिनु भयो, जोगीको भेषमा हुनुहुन्न।
सुधिया त अब भन्नु पर्यो, अब जोगी नै भेष हो मेरो होइन। कालो टोपी कालो लुगै छ होइन।
टोपी खोलिदिनुहोस् न एकचोटि, मिल्छ भने।
टोपी किन खोल्ने? टोपी खोलेर फेरि मेरो जातै जाला।
अलिकति धार्मिक कुरा, अब धार्मिक कुरा गरौँ, अलिकति टोपी खोलिदिनुहोस् न भने मानिदिनुहोस् न।
धार्मिक कुरा के धार्मिक कुरा गर्ने? छिराउने हाल्ने कुरा त होइन, होइन छिराउने हाल्ने कुरा त होइन।
अहिले पछिल्लो समय, हजुर होइन होइन, धार्मिक कुरा एकदमै।
ए ल ठिक छ, ठिक छ।
अहिले पछिल्लो समय हिन्दू धर्म मासिन लाग्यो, हिन्दू धर्ममाथि विकृति भयो भनेर चौतर्फी रूपमा आलोचनाकै बिचमा वेदिका केसीले उठाएको विषयलाई कसरी लिनुहुन्छ?
हजुर, वेदिका केसीजीको मैले हेरेको छु धेरै, उहाँलाई धेरै एकदम आपतजनक गराइरहेछ मान्छेले होइन। अब म यो विषयमा भन्छु, अब तपाईँलाई हेर्नुहोस्, वेदिका केसीजीले ठिक भन्नुभएको, उहाँले जे कुराको उठाउनु भएको छ साह्रै राम्रो कुरा उठाउनु भएको छ, मलाई मन परेको छ। किन मनपर्छ भने यसमा म 100% छ, 1000% I right उहाँले भनेको कुरा। वेदिका केसीजीले उठाउनु भएको कुरा उहाँले न पाउनुको हो न कुनै चिज गुमाउनुको लागि हो, उहाँले जनतालाई सचेत गराएको हो होइन। उहाँले।